केपीलाई थाहा छैन होला, एउटा भुसुनाले हात्ती ढाल्छ होइन, भुसुनाले हात्ती ढाल्छ क्या।
अह अँ अँ
अब त्यो झिङ्गाले त भैँसी त चाह्यो भने त अब झिङ्गाको त्यो बालेन शाहलाई झिङ्गाको सङ्केत दिनुभयो होला। मलाई लाग्छ केपीको यो चाणक्य नीति परेको चातुर्यता भन्छ नि, यो कलियुगमा लागु हुँदैन क्या, यो चाहिँ छताछुल्लो हुन्छ। त्यही भएर अहिले केपी चाहिँ अहिले दुनियाँको मुखमा, विशेष गरी काठमाडौँ सहरवासीको मुखमा केपी चाहिँ विकास अवरोधी होइन, उखान टुक्के, यो चाहिँ विकास गर्न नचाहने, आफू पनि नगर्ने अरूलाई गर्न नदिने, यो चाहिँ एउटा चाहिँ जनताको प्रतिनिधि भएर जनताको लागि चाहिँ अवरोध सिर्जना गर्ने व्यक्ति भनेर चिनेका छन् क्या। त्यही भएर केपीजी चाहिँ यस्तो व्यक्ति हो जसले चाहिँ आफूले आफ्नो आङमा हात्ती उक्लेको पनि देख्दैन, अरूको आङको चाहिँ जुम्रा पनि हेर्ने हो क्या केलाई केलाई, तर यसको अर्थ लाग्दैन। यो अहिलेको जुन फुटपाथको कुरा छ, म बालेन शाहलाई धन्यवाद दिन चाहन्छु कि जुन तपाईँ हामीलाई पनि थाहा छ कि न्यु रोड, असन, इन्द्रचोक भनेको काठमाडौँको मुटु हो होइन।
ओहो ओहो
यहाँ चाहिँ संसारका मानिसहरू चाहिँ भनौँ न किनमेल गर्न अथवा चाहिँ पर्यटकहरू हेर्न, बसन्तपुर हाम्रो दरबार स्क्वायर हेर्न आउने बाटो हो है, ठाउँ हो।
ओहो
र यो ठाउँमा चाहिँ बालेन शाहले जुन गर्न खोजेको छ नि, यो त एकदम चाहिँ स्वागतयोग्य कुरा हो नि त विकासको। त्यो वडा अध्यक्ष केपीको मान्छे होला नि, पक्षले होला नि, तर जुन वडा अध्यक्ष साँच्चै विकास प्रेमी छन्, उनी चाहिँ विकासको पक्षमा छन् क्या, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र जुन अब बालेन शाहलाई म एउटा सुझाव पनि दिउँ, यो हुन्छ नि गाडी बाइकहरू पाइक गर्छन् नि पार्किङ, यो चाहिँ ठुला बडा हुनेहरू भनौँ, जो व्यापारी पसलेहरू छ, सट्ट राजाभन्दा पनि महाराजा भएर गाडीबाट ओर्लिने, कालो जुत्ता लाउँदै होइन, एउटा धुलो पनि नलागोस् भनेर पसलभित्र पस्ने, उनीहरूको कारणले केपीले चाहिँ यो अवरोध गर्न खोजेको क्या होइन, माफिया व्यापारीले।
पार्किङ। अह अह
र यो बाटो चाहिँ सरासर बढाउनुपर्छ, यो जनताको लागि हो। महानगरको मेयर भनेको उहाँको जुन अधिकार छ, यो चाहिँ सडक विभागले पनि रोक्न पाउँदैन होइन। यतिसम्म उनीहरूको गिदीमा के किरा परेको थियो, विकास गर्न यिनीहरूले सकेनन्, बनिएको थियो त केपीकै साला पर्ने शाक्यजी बन्नु भएको थियो नि, खै उहाँको दिमाग, उहाँ त यहीँको मान्छे स्थानीय हो, ल बालेनलाई चाहिँ बाहिर गरे तल तराई गरे भन्लान्, तर उहाँको भनिरहेछन्, तर यहाँको स्थानीयले के लछार पाटो लायो त, भ्रष्टाचार मात्र गरे नि त, खै विकासको एउटा पनि नयाँ चाहिँ दिएको चाहिँ होइन।
अह अह ओहो, विद्यासुन्दर शाक्य त्यसो पनि भनिरहेका छन् होइन?
बालेनले गरेको कुरा एकदमै उत्तम कुरा हो। र म बालेनलाई सुझाव के दिँदै थिएँ भने यो सडक अवरोध नगर्नका लागि बाटो पनि बढाउनुपर्छ र यो पार्किङ हटाउन, मेन पार्किङ हट्ने भनेको बाटो चाहिँ फुटपाथ बढाएपछि पार्किङ हट्छ र त्यो मान्छेको जुन हुन्छ नि आवत जावतमा सहज हुन्छ।
पार्किङ। ओहो
त्यो गाडीले गर्दा बाइकले गर्दा चाहिँ मान्छेलाई चाहिँ भनौँ न त्यो दसैँ तिहार अथवा अगाडि पछाडि नै त्यो विशाल बजारको बाटोमा दुईवटा मान्छे हिँड्ने ठाउँ छैन है, त्यो बढाउनै पर्छ।
ओहो अब यो बिचमा चाहिँ
र यो साइकल चलाउनु पर्छ। म सुझाव दिँदै थिएँ कि साइकल यो सहरभित्र यो असन इन्द्रचोक होइन बसन्तपुर यो एरिया एकदमै यो अफिस टाइम हुन्छ नि, यहाँको स्थानीयलाई फेरि अवरोध होला मैले साइकल भन्दा, उहाँहरूको गाडी छ बाइक छ यहीँ घर छ निश्चित समय के, तर उहाँहरूको कार्ड भएर उहाँलाई गाडी चलाउनु नि दिनु पऱ्यो, सुविधा दिनु पऱ्यो नि होइन।
अह अह साँगुरा बाटाहरू छन्। अह त्यो निश्चित समय दिएर पार्किङ गर्नु। ओहो ओहो
यहाँ घरवासीहरूको गाडी होला होइन, बाइक होला, विभिन्न साधन हुन्छ, उहाँलाई आउनु जानुपर्छ, तर उहाँहरूको एउटा परिचय छुट्टै दिएर उहाँहरूलाई चाहिँ दिने परिचय दिएर उहाँलाई चलाउन दिने र अन्यथा अरूलाई चाहिँ साइकल अथवा फुट पैदल यात्रा।
ओहो ओहो हो, स्थानीयवासीको परिचय छुट्टै। त्यसो गर्दाखेरि व्यापार घट्यो, हाम्रो व्यापार डामाडोल भयो भन्छ नि त व्यापारीहरू।
कसरी गर्छ भने कसरी गर्छ, अरे दुई पाइला हिँड्नु हुँदैन, यत्र यत्र भुँडी बढाएर रोगी बन्ने, पार्किङ निश्चित ठाउँ हुनु पर्यो, अनि चाहिँ गाडी घोडा त्यहीँ राखौँ न, मैले गाडी घोडा नचढ नकिन भने हो र निश्चित एरिया चाहिँ तोक्नु पर्यो क्या, एकदम बेस्ट एरिया।
आन्दोलनमा उत्रिए हेर्नुहोस् त केही दिन अगाडि। अहिले त घरभित्रै जाने हो भने पनि जनता चाहिँ त्यसो सुविधाभोगी भयो है।
अहिले मान्छेले चाहिँ मोबाइलबाट भात खान पाउने भए कामै गर्दैन थिए, यस्तो चाहिँ क्या प्रविधिको दुरुपयोग गरेका छन्। अरे गाडी चाहिँ कोठाभित्रै पुग्ने भए एक पाइला पनि मान्छे चाहिँ चल्दैन थियो जस्तो लाग्छ क्या। यो दुरुपयोग हो क्या, सदुपयोग गर्न जान्नु पर्यो नि।
तर त्यो विषयले लिएर 22 नम्बरले निरन्तर विरोध गरिरहेको छ। त्यहाँको फुलहरू हटाएको छ, फुटपाथ बढाउने भनेर बारहरू काटेको अवस्था छ, द्वन्द्व देखिन्छ नि।
यो के मैले भने नि यो केपीको दोहोरी होला, तर मलाई लाग्छ जनताको अगाडि, जनताको चाहिँ आकाङ्क्षाको अगाडि कुनै चाहिँ माइकलालको केही लाग्दैन। अब बालेन शाह अब विदेशमा हुनुहुन्छ, सायद उहाँ फर्किनुभयो बल्ल, र आफ्नो कार्यकक्षमा चाहिँ काम गर्ने वातावरण उहाँको अब हुन्छ नि त अब आजभोलिबाट, र उहाँले यो विषयबाट एक इन्च पनि पछाडि हट्नु हुँदैन है।
फर्किनु भयो अहिले।
यो चाहिँ 75 जिल्लाले हाय गरेको एकदम ब्याग हुनु हुँदैन।
यो निर्णयबाट ब्याक हुनु हुँदैन।
विकास अवरोधी तत्त्वहरूले के पनि गर्छन्, तिनीहरूलाई चाहिँ बरु कसरी हुन्छ यिनीहरूलाई छेकबार गर्ने जनताको चाहिँ तागत छ र चाहिँ कानुनी कारबाहीमा गएर पनि यो काम गर्नै पर्छ क्या, रोक्नु हुँदैन।
अब तपाईँले विदेश भ्रमणको कुराकानी गर्नुभयो, विदेश भ्रमणको क्रममा चाहिँ बालेनले दिएको अभिव्यक्ति खुबै चर्चित भयो।
मैले पनि
अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि चाहिँ त्यो एकदमै भारतीय मिडियाहरूमा चर्चाको विषय छ।
चर्चाकै विषय छ।
उहाँले भनेका अभिव्यक्तिहरू सबै सहर केन्द्रित भए, गाउँमा चाहिँ रोजगारीको अवसर नहुँदाखेरि, त्यहाँ पर्याप्त वातावरण नहुँदाखेरि अब तिनीहरूलाई चाहिँ त्यहीँ सम्बन्धित ठाउँमै गाउँ गाउँमै चाहिँ रोजगारीको अवसर सिर्जना गर्नुपर्छ भन्ने किसिमको जुन अभिव्यक्ति दिए अहिले खुबै चर्चा भइरहेको छ, कसरी हेर्नु भएको छ यहाँले?
बालेन शाहको भिडियो मैले पनि हेरेँ लगभग। उहाँ चाहिँ मलाई लाग्छ स्वतन्त्र व्यक्ति भए पनि होइन, उहाँको म पहिलादेखि अब मान्छेले धेरैले उहाँको चाहिँ फ्यान बने, तर म उहाँको विकास र उहाँको चाहिँ विचारको चाहिँ फ्यान हो क्या। उहाँले गरेका जुन काम धेरै काम राम्रा छन् र केही त मान्छेको अलिकति त्रुटि हुन्छ, त्यो अहिले नकोट्याउँ होइन, व्यक्तिमा चाहिँ भइहाल्छ। तर चाहिँ म चाहिँ उत्साहित भएँ यसकारण जुन बालेन शाहले विदेशमा भाषण दिनुभएको छ, केपी विदेश जाँदा चाइना जानुभयो नि, म केपीजीलाई फेरि सम्झ्यौँ, 13औं स्तरको कनिष्ठ राज्य मन्त्रीले स्वागत गर्यो यो देशको प्रधानमन्त्री केपीजी चाइना जाँदा। विद्याजी महारानी भारत जाँदा चाहिँ राष्ट्रपति आउनुपर्ने नभए प्रधानमन्त्री स्वागत गर्न आउनुभयो। हेर्नुहोस् त कूटनीतिक नियोगमा कति गिर्यो हाम्रो नेपाल, मैले त्यो कोट्याएँ।
पक्कै पनि।
र त्यहाँ चाहिँ सुषमा स्वराज विदेश परराष्ट्र मन्त्री स्वागत गर्यो। यस्ता यी दलाल लाज नलाग्नेहरू अनि यिनीहरूले ठुल्ठुलो आँखा लाउनु स्वाभाविकै हो क्या। केपीले चाइनामा के कुरा राख्नुभयो त, बालेन शाहको जति कुरा राख्नुभयो त, मैले भिडियो दाँजेँ क्या। अनि विद्याजीले भारतमा के राख्नुभयो, अथवा चाहिँ शेरबहादुर देउपा विदेश जाँदा के कुरा गर्छन्, अहिलेको लेटेस्ट नयाँ पार्टीका मान्छेहरू के कुरा गर्छ हामीलाई थाहा छ यी दलालहरूको। तर बालेन शाहको हेर्नुहोस् त, राष्ट्रभक्ति विकास भक्ति कुराहरू जो मैले सम्झेँ श्री 5 स्वर्गीय महेन्द्र सरकारलाई। यति बेला महेन्द्र सरकारले पनि आफ्नो गाउँ आफै बनाऊ भनी बक्सिया थियो नि।
हो
भनेको अर्थ गाउँको एसएलसी पास भएको विद्यार्थी सदरमुकाम ताक्छ, विकास गाउँमा चाहिँ कुनै सम्भावना छैन नि त।
हो
अहिलेसम्म यो प्रजातन्त्र गाउँमा 30 वर्ष 70 वर्ष भइसक्यो, अहिलेसम्म एउटा माखो मारेको छैन। पञ्चायती व्यवस्थाको चाहिँ विकास अहिले चाहिँ हामी तिनीहरूले त्यसको ब्याज खाइरहेछ भाषणबाजी गरेर मात्रै है। तर त्यो गाउँमा नै सम्भावना भएको भए एसएलसी पास गरेको भाइ बहिनीहरू गाउँमा बस्थे, त्यो गाउँको चाहिँ हुन्छ नि अब रूढिवादी चलनलाई हटाउँथ्यो होला भन्छ नि।
हो
अहिलेसम्म रूढिवादी छ, अशिक्षा छ नि, किनकि त्यहाँ अलिकति दुई अक्षर पढेका मान्छे सदरमुकाम जान्छ, सहर पस्ने, अनि सहरमा पनि फेरि सम्भावना छैन, इन्टर पास ब्याचलर गर्नु पर्यो, राम्रो विषय लिनु पर्यो, अनि थुप्रिनु पर्यो।
हो, अझै समय पनि जीवित छ भन्छन् नि। सहर आउने, सहर पस्ने अथवा विदेश जाने, सबै सहरमै थुप्रिएका छन्।
अनि सदरमुकाम पनि काम नलागेर केन्द्र हुन्छन्, केन्द्रमुखी, केन्द्र काठमाडौँमा केही छैन होइन। भनेको स्थानीय स्तरको विकास नहुनुको मूल कारण भनेको राज्यको नजर नपरेको। अहिलेसम्म यी प्रजातन्त्र, लोकतन्त्र, समाजवादी विभिन्न भन्ने दलका दलालहरूका कारणले अहिलेसम्म हाम्रो मुलुक विकसित होइन, अल्प विकसित, गरिब नेपाली गरिबीको देश भएको छ क्या। अनि बालेन शाहको भाषणले मलाई महेन्द्र सरकारलाई किन सम्झिनु पर्यो भने आफ्नो गाउँ आफै बनाऊ भनेर महाराधिराज सरकारले पनि सबैजना एउटै ठाउँमा आएपछि केही अवसर हुन्छ त?
ओहो
यो काठमाडौँको सेवा सुविधा डडेलधुरामा पायो भने किन मान्छे यहाँ? यो सेवा सुविधा जनकपुरमा पाउनु पर्यो नि होइन, राजधानीको सेवा सुविधा भनेको नगरपालिका भनेको विकास, यातायात, सञ्चार होइन, स्वास्थ्य, अनि यो भएको चाहिँ विकासको चाहिँ खाका कोरेर अब मान्छेलाई चाहिँ त्यो एउटा चाहिँ सबै कुरा चाहिँ पुग्ने गरी अनि नगरपालिका चाहिँ घोषणा गर्ने।
ओहो
बाँदर लड्ने भिरमा नगरपालिका बनाएर आफ्ना भातेहरूलाई पार्टीका झोला बोक्ने भाते टट्टु भन्छु म, उनीहरूलाई चाहिँ पद दिएर है नगर प्रमुख रे उपप्रमुख अन्यथा नमानुन् है, केही राम्रा पनि होलान्, केही भाते पार्टीका चाहिँ मान्छेहरूलाई चाहिँ त्यहाँ चाहिँ पद थमाइदिएर पैसामा भोट किनेर विकास हुन्छ त? उनीहरूलाई गाडी चढाएर यो त विनाश हो नि एकदमै।
साँच्चीकै भर्ती केन्द्र जस्तो भयो नगरपालिका प्रदेशहरू।
ए अब म तपाईँको कुरा चाहिँ जुन बालेनजीको भाषण त एकदम राम्रो छ, मैले अघि नै भने विकासमुखी छ। राजा महेन्द्रसँग अलिकति छुन छुन उनका कुरासँग छुन खोजेको राष्ट्रवादीको कुरा त्यही हुन्छ है।
ओहो ओहो
तपाईँले चाहिँ जुन राजदूतको कुरा छ नि अहिले होइन, राजदूत चाहिँ हेर्नुहोस् त सरकार ओ अदालतमा हेर्नुहोस् त, न्यायाधीशमा करोडौँ पैसा असुलेर अदालतमा चाहिँ मान्छे भर्ना हुन्छ पार्टीको, काङ्ग्रेसको यति, एमालेको यति, माओवादीको यति होइन, रासोपा भनौँ न समथिङ कुनै यो पार्टीको त्यति, जसपाको यति, लोकतान्त्रिक पार्टीको यति, यति भन्दा भन्दा भागबन्डामा अनि त्यति मात्र नपुगेर के गोजीबाट आफ्नो मान्छे फुत्त फालिदिने त्यहाँ राख्ने होइन भने करोड जसले 18 करोड दिन सक्छु समथिङ भन्यो हुँदैन, त्यो 20 करोड पहिला दिनेलाई चाहिँ हुन्छ क्या।
अह हो, नियुक्तिमा भागबन्डा छ यतिखेर।
हो, करोडौँ पैसा चाहिँ लगानी गरेर राजदूत नियुक्ति हुन्छ, एक महिनामा सरकार फेरबदल हुन्छ, फेरि त्यो करोड त डुब्यो, स्वदेश फिर्ता, अर्को चाहिँ भर्ना, कति खान सक्या हो भने म त्यत्तिकै बोले होइन क्या, यो मिडियाबाजी भएको कुरा र प्रमाणित कुरा पनि हुने। त्यस कारणले अहिलेको यो अस्थायी गणतन्त्र भन्छु म, यो चाहिँ लुटी खाने भाँडो मात्रै हो। सङ्घीयताको नाउँमा आफ्ना मान्छे र पैसाका मान्छेलाई भर्ना गर्ने होइन, लोकतान्त्रिक गणतन्त्रको नाउँमा चाहिँ यो व्यवस्थाको उपहास देश विदेशीलाई चाहिँ देखाउने यो लाजो मर्दो व्यवस्था हो क्या, यो भ्रष्ट व्यवस्था हो।
काठमाडौँ महानगरपालिकाको एकजना मेयरले शीर्ष नेताहरूलाई चाहिँ खुल्लम खुल्ला रूपमा चाहिँ एक किसिमको चाहिँ थ्रेट दिइरहेको अवस्था छ। राजनीतिक रूपमा भन्ने हो भने चाहिँ त्यो स्पष्टसँग देखिएको छ।
होइन, बालेन शाहजीको जुन आफ्नो अधिकार छ,
कसरी यो अवस्था आयो? नेताहरू किन डराएका छन् बालेन शाहदेखि?
गर्ने मान्छेसँग डराउनु परेन होइन। जो मान्छे गर्न खोज्छ, जसको चाहिँ तागत छ, जसको हैसियत छ, जसले चाहिँ जनचाहना इच्छा अनुसार काम गर्छ, उसले गर्छ नि त, डराउनु परेन। चोरहरू डराउनु पऱ्यो नि, चोरले चोर्छ, निर्धक्क चोर्छ, तर एउटा प्रहरी जाने बित्तिकै थुरथुर काम छ नि होइन। घरका मालिकलाई त बन्दुक देखाएर पनि चोर्छ नि, खुकुरी हानेर पनि चोर्छ नि। त्यहाँ जतिसुकै भुस्तिङ्ग्रे भाइ भई लड्न, चोरसँग लड्ने शक्ति भए पनि त्यो घरमा, तर उसले चोरेरै छोड्छ। प्रहरी एउटा डन्डी देख्नुपर्छ, लुकलुक काम छ। हो, बालेन शाह एउटा अहिले यी दलका दलालहरूको लागि प्रहरी हो क्या,
प्रहरी वाच गरेर बसेका छन्।
एकदम वाच। किन काठमाडौँ महानगरको मेयर हो, उहाँको अधिकार छ नि त। अब 5 वर्ष अवधिसम्म त उहाँले चाहिँ काम गर्ने अधिकार छ उनको, उहाँको अधिकारभित्र कसैले अवरोध गर्नु हुँदैन नि त। र एकदम हेर्नुहोस् त, आफू गर्ने नगर्नेहरूलाई गर्न दिँदैन क्या।
तर निरन्तर अवरोध छ, हेर्नुहोस् त।
गऱ्यो भने पपुलर होला, हामी चाहिँ यसै फेल छौँ त्यसै फेल छौँ, झन् सधैँका लागि चाहिँ जनताले अब हामीलाई चाहिँ एकदम जिरो पोइन्टमा ल्याउन सक्छ भनेर उहाँहरूले अवरोध गर्छन्। झन् जति गर्यो नि त्यति उनीहरू झन् जिरो पोइन्टमा आउँछन् क्या। किनकि सबैलाई थाहा छ नि, यो ढाँट्ने विषय हो र होइन, हाम्रो ऐना जस्तै टलक्कै देखिरहेछ। यस कारणले यो अहिले बालेन शाहले थ्रेट यो दलका दलाललाई दिनु स्वाभाविक कुरा हो। र बालेन शाहले जुन गिरिबन्धु टीको कुरा निकाल्नु भएको छ नि होइन, समथिङ त्यति अलि नहोला, जे भयो भने भन्नुभयो।
10,000 करोड भनिदिनु भयो उहाँले त।
जुन गिरिबन्धु टीको कुरा छ नि, यो फाइल निकाल्यो भने केपी कहाँ पुग्छन्, केपीको हातमा के हुन्छ होइन।
कोही साँच्चीकै नयाँ आउलान् र जेल हाल्लान् भनेर उनले पार्टी खोल्ने पनि सङ्केत गरेका हो बालेन शाहले?
यस्तो छ, यो गणतान्त्रिक व्यवस्था त बालेन शाहले पनि गरी खान सक्दैनन् है। मेरो यो पनि सुझाव हो एउटा। यो व्यवस्थामा चाहिँ फठा डाका विदेशी दलाल 2 महिनामै चाहिँ रातारात चाहिँ एउटा पार्टी खोलेर जित्ने भनेको विदेशीको फाइलबाट आउनु पर्यो, फुत्त खल्तीबाट झर्नु पर्यो। केपीकै भाषा हो यो होइन त, फुत्त आएर यस्तो भयो भन्नुहुन्छ नि, हो म त्यति भनौँ।
हो।
अनि अब कमिसनखोर यस्ता यस्ता हत्याराहरूले चलाउने यो व्यवस्थामा बालेन शाह जस्ता एउटा दूरदर्शी नेता भनिदिउँ, उहाँले पनि काम गर्न सक्नुहुन्न कि यस्तै किचोलो आउँछ, उहाँको चाहिँ अवधि सकिएला, अलिअलि गर्छन्, बिचरा बिचरा मात्रै हुन्छन्, गर्थे गर्न दिएनन् भन्ने हुन्छ। तर बालेन शाह जस्ता एउटा चाहिँ देश बनाउने सोच भएका मानिसहरू र आम अरू पनि धेरै विज्ञहरू छ नि बाहिर, भनौँ तपाईँ हामी जस्ता मान्छेहरू चाहिँ मिलेर राजालाई, यो देश बनाउने राजालाई नारायणहिटीमा ल्याएर एउटा अभिभावक के घरको ल्याएर अनि विकास गर्ने सोच भएका चाहिँ नौजवानहरू अथवा चाहिँ कपाल फुलेका बाजे उमेरका पनि जुन देश बनाउनु खोज्ने, हेर्नु त वाइडेनको उमेर कति छ, सी जिनपिङको हेरौँ न, बुढो र बालो हुँदैन क्या, सोच हुनुपर्छ, गर्ने सोच हुनुपर्छ, इमान्दारिता हुनुपर्छ होइन, अडान हुनुपर्छ, सिद्धान्त हुनुपर्छ, राष्ट्रवाद हुनुपर्छ।
हो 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 हो, देशप्रति समर्पित हुनुपर्छ।
हो त्यो भएका व्यक्ति धेरै छन् क्या। यो मिल्यो भने देश बन्छ, होइन भने त यो गन्जागोल।
अब कतिपयले चाहिँ अब मेयर बालेन शाहले तपाईँले भन्नुभयो महेन्द्र पथ एक किसिमले समातिरहेका छन् होइन, हिन्दू धर्म अथवा चाहिँ सम्पदा संरक्षणको लागि एकदमै महत्त्वपूर्ण कामहरू गरिरहेका छन्, दरबारबाट परिचालित छन् कि पूर्व राजाबाट परिचालित पो छन् कि बालेन भन्नेहरू पनि छन् नि, त्यसो हो?
यस्तो छ हो, यो कुरा चाहिँ उहाँलाई एउटा शङ्काको घेरामा राख्नु राम्रै हो, किनभने दरबार त्यो जुन जसले शङ्का गर्यो नि उनीहरूले महत्त्वपूर्ण शक्ति हो नि, जसले देश बनायो।
दरबार पनि नेपालको एउटा महत्त्वपूर्ण शक्ति हो नि,
अहिले हामी नाचिरहेछौँ, गाइरहेछौँ, खाइरहेछौँ होइन, यी लुटिरहेछन्, भित्रबाट खेल्छ पर्छ नि।
अदृश्य जस्तो देखिने तर चाहिँ नेपाली राजनीतिमा राम्रो प्रभाव गर्छ नि होइन दरबारले।
ए जसको घर हो त्यो मालिकले त्यो नोकरलाई चाहिँ खेलाउन सक्दैन र भने, नोकर कति दिन नाच्छ, कति दिन नाटक गर्छ, जसको घर हो नेपाल। अनि दरबार चाहिँ कमजोर ठान्छन् दलालहरूले, दरबार संसार चलाउँछ, नेपाल मात्र होइन, कूटनीतिक पहलमा है। अनि जुन बालेन शाहलाई शङ्का गर्यो स्वाभाविक कुरा हो, दरबारका व्यक्तिहरू र दरबारको पालामा चाहिँ जुन राष्ट्रवादको सोच हुन्थ्यो, विकास हुन्थ्यो होइन, अन्यायको विरुद्धमा लडिन्थ्यो, बोलिन्थ्यो होइन, काम गरिन्थ्यो, त्यो चाहिँ अलिकति छनक ल्याएका कारणले दरबारको शङ्का गर्नु स्वाभाविक हो यी नगर्नेहरूले है। तर दरबारबाट परिचालित हुन् भनेर म भन्दिनँ, किनभने उहाँले चाहिँ उहाँको बुवा श्री 5 स्वर्गीय वीरेन्द्र सरकार र हाल महाराजधिराज सरकार ज्ञानेन्द्र सरकारको आयुर्वेदिक डाक्टर बालेन शाहको होइन, उहाँ चाहिँ हो नि त वैधानिकै डाक्टर हो उहाँ दरबारको।
हो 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 वैद्य।
र अब एउटा राष्ट्रवादी नुन खाएको बुवाको छोराको राष्ट्रवादको चाहिँ एउटा अहिले छनक देखिरहेछ के होइन, यसमा शङ्का गर्नु दुई मत छैन, किनभने राष्ट्रवादीलाई दरबारिया भन्नु स्वाभाविकै हो, अराष्ट्रवादी तत्त्वले काम गर्नेलाई दरबारिया भन्छ, यो त राम्रो कुरा हो नि, राम्रो कुरा हो क्या।
दरबारिया हुन् कि होइनन् त बालेन शाह?
मलाई लाग्छ अब उहाँ चुनाव चाहिँ भनौँ न राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि लडेका होइनन्, जसले चाहिँ दरबार बोक्छ भनौँ पार्टीले सिद्धान्त, र उहाँले चाहिँ राजतन्त्र चाहिन्छ भनेर त्यति बेला त्यो उही थिएन, एजेन्डै थिएन, त्यसरी पनि होइन, सिधै चाहिँ अब नभनौँ तर चाहिँ राष्ट्रवादी दरबारिया हुन्छन् क्या, यति चाहिँ भनौँ न होइन त। राष्ट्रवादी सोच भए राष्ट्रवादी सोच भएका मान्छे दरबारिया नै हो।
घुमाउरो पारामा।
देश बनाउने जनतालाई चाहिँ बराबर चाहिँ नजरले हेर्ने होइन, क्षेत्र विभेद, लिङ्ग विभेद, जातीय विभेद, धार्मिक विभेद नगर्ने र देशको चाहिँ सोच राख्ने मान्छे दरबारिया हुन्छ।
तर उनलाई यही प्रश्न चाहिँ यो चुनाव ताका मेयरमा उठ्दै गर्दाखेरि चाहिँ राजतन्त्र ठिक कि गणतन्त्र ठिक भन्दाखेरि उनले जवाफ दिएका छन् नि, तन्त्र जुनसुकै होस् काम गर्ने व्यक्ति राम्रो हुनु पर्यो, तन्त्रले फरक पार्ने होइन भनेर।
एकदम राइट कुरा हो यो चाहिँ। अब उहाँ चाहिँ मेयर पनि गणतान्त्रिक भनौँ न व्यवस्था अनुसारको चुनाव लड्नुभयो, डाइरेक्ट चाहिँ यो र त्यो भन्नु अलिक गाह्रो पनि होइन।
व्यवस्था अन्तर्गत।
यस्ता टपर टुयाले उसै त कस्तो कुरा गर्छन्, के भन्लान्, पदबाट राजीनामा दे भन्लान् केपी जस्ताले, दिन त मिलेन, तैपनि एउटा चाहिँ मिडियाबाजी त हुन्छ नि। तर जुन उहाँले तन्त्र जुनसुकै होस् काम गर्ने मान्छे राम्रो हुनु पर्यो होइन। भन्नुको अर्थ हिजो चाहिँ तन्त्र राजतन्त्र थियो, राजा महेन्द्रको पालामा भनौँ राजतन्त्र थियो, त्यो अहिले हामीले त्यसको ब्याज खाइरहेछौँ, कुनै नयाँ काम भएको छैन।
राम्रो काम।
विकासका संरचनादेखि जति छ नि 51 देशसँग दैत्य सम्बन्धदेखि राजा महेन्द्र सरकारले राखिबक्सेको त्यसैको ब्याज अहिलेसम्म खाइरहेको छु।
हो।
बरु बिग्रियो, भत्कियो, सकियो, डराए, माओवादी द्वन्द्वमा केही रहेन भनौँ न, आदि त सकाए, उद्योग धन्दा मासेर सिद्ध्याए, युवा बेरोजगार बनाएर अहिले चाहिँ हजारौँ हजार युवा चाहिँ विदेश पलायन हुँदैछन् होइन। यो देशमा कुनै चाहिँ रोजगारीको सम्भावना छैन। झोला बोकाउने, अपाङ्ग बनाउने, अपहरण गर्ने, त्यो काम गरेपछि सत्तामा जाने, चुनाव जसरी जित्ने, इट्टा भट्टामा शुद्ध मान्छेलाई मारेर काटेर हाले, जिउँदै मान्छेलाई आएर चुनाव जित्ने अनि पैसा लुट्ने, युवालाई विदेश बोलाउने, यति हो विकास भएको। ए त्यो बालेन शाहले भन्नु एकदम राइट कुरा हो। तन्त्र जुनसुकै होस् विकास गर्नुपर्छ, तन्त्रमा राम्रो हुनुपर्छ। राजतन्त्रमा राम्रो थियो भन्न नसकेर भनेकै हो कि यो।
हुन्छ, हामी यो कुराकानीको अन्तिम अन्तिम चरणमा पनि छौँ। अब देशको समग्र राजनीतिक कुराकानी गर्ने हो भने चाहिँ 100 दिन कटाएको छ सरकार भनेर पत्रकार सम्मेलन गरेर जानकारी गराउँदैछन्। यो बिचमा सत्ता फेरबदलको कुरा पनि एकातर्फ उडिरहेको छ। यता एकीकृत समाजवादी पार्टीभित्रको पनि विवादका कुराहरू आइरहेका छन्। रासोपाभित्रै पनि अब सरकारमा बस्ने कि नबस्ने, हामी खल्तीमा राजीनामा पत्र लिएर बसिरहेका छौँ भन्ने किसिमको प्रतिक्रिया आउँछ। अर्कोतर्फ प्रधानमन्त्री प्रचण्डले कुनै पनि हालतमा चाहिँ यो 84सम्म चाहिँ प्रधानमन्त्रीमा परिवर्तन गर्न सम्भव छैन, कसैले सक्दैन प्रधानमन्त्रीबाट मलाई हटाउन भनेर अभिव्यक्ति दिइरहेको अवस्था छ। काङ्ग्रेसले आफ्नै किसिमको तयारी गरिरहेको छ। कसरी अगाडि बढ्ला त अब नेपालको राजनीति?
अब नेपालको अहिलेको राजनीति चाहिँ प्रचण्डले म कुनै हालतमा चाहिँ 84सम्म बस्छु भन्नुभएको छ नि, हटाउँछ।
मलाई कसैले हटाउन सक्दैन भन्नु।
प्रचण्डजी सत्ताको वरिपरि भएन भने प्रचण्डको ज्यानको खतरा छ है, किनभने त्यत्रो चाहिँ 18,000 समथिङ मान्छे मारिएको छ द्वन्द्वमा, 5,000को जिम्मा लिन्छु भने कसैले उहाँलाई पक्रिएन, यो व्यवस्थाले कहाँ पक्रिन्छ।
अह अह
र उहाँको चाहिँ धेरै कुरा यस्तो छ, भनौँ जुन शक्तिबाट जुन देशबाट उहाँ परिचालित हुनुहुन्छ त्यो शक्तिले पनि उहाँलाई बाँकी राख्दैन। जस्तो मदन भण्डारीको ड्राइभर अमर लामालाई कसरी मार्यो होइन, यो चाहिँ पात्र हुन्छ नि, नाटकीय पात्रहरूले युज गरेको, त्यसलाई चाहिँ सिद्ध्याउनु पनि बेर हुँदैन। त्यस कारणले प्रचण्ड एउटा सम्पत्तिको लोभ छ, यत्रो चाहिँ भनौँ न राजाको 240 वर्ष भन्छ नि इतिहास, तर उहाँको पैतृक सम्पत्ति 5 अर्ब, यो पहिलाको आँकडा अलि पहिला, र प्रचण्डको 41 अर्ब मिडिया भने आयो, हामीले भने होइन। अब कति होला त्यो गणना गर्नुपर्छ, हुन पनि छ नि त धेरै ठाउँ छ। भनेपछि पैसा कहाँ, पैसाको एउटा चाहिँ पैसा जोगाउने नातिहरूलाई भनौँ, अनि एउटा ज्यानको चाहिँ, यो दुईवटा कारणले उहाँ चाहिँ जसरी हुन्छ तोडफोड जसरी हुन्छ विदेशीलाई रिझाएर ढोकेर
उहाँले भन्नुभएको छ उथल पुथल गरिरहन्छु म भनेर।
गरिछु, तर म चाहिँ आफ्नो पद चाहिँ कहिले पनि पावरमै राख्छु, किनभने उहाँको यो दुईवटा चाहिँ कारण छ कि एउटा ज्यान एउटा सम्पत्ति, यो दुईवटा कारणले उहाँ जसरी पनि जसरी हुन्छ चाइनालाई रिझाएर हुन्छ कि भारतलाई हुन्छ कि पश्चिमालाई हुन्छ, कहाँ कहाँ पुज्नुपर्छ।
अथवा पूर्व राजालाई पनि रिझाउन तयार छन् प्रचण्ड।
ए प्रचण्ड यस्ता पात्र हुन्, प्रचण्ड यस्ता पात्र हुन्, उहाँले अब आउँदैछ नि त बेला, राजा चाहियो भने जनताको चाहना र विदेशीको पनि अहिले तपाईँलाई भनिदिउँ अलिकति, नेपाल अब जस्तो भारतमा भाजपाको अहिले अलिकति हार भयो नि, 10 वर्ष त भाजपाले चलायो योभन्दा पहिला दुई कार्यकाल, तर गाह्रो छ।
अह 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 ओहो, अब गाह्रो छ भाजपालाई।
र उहाँले चाहिँ नेपालमा साँच्चै उहाँ भनौँ न, हामी त सबै धर्म यहाँ हिन्दू पनि छ, मुस्लिम पनि छ, इसाई पनि छ, बौद्ध पनि छ, सिख जैन सबै छ।
हो,
हाम्रो सहिष्णुता टोलेरेन्स थियो एकदम छ होइन।
धार्मिक सहिष्णुता छ।
तर भारतले जुन हिन्दू राष्ट्र मात्रै भन्छ नि, एउटा आरएसएसको एजेन्डा फेल भयो क्या।
हो,
ओ त्यो नेपालमा पनि त्यसका काम गर्ने टट्टोहरू फेल भयो अब। र भारतले यदि चाहेको भए हिन्दू अधिराज्य अथवा राजाको चाहिँ माहौल अथवा राजालाई ल्याउनका लागि यति पहिल्यै चाहिँ सहयोग गर्थ्यो। भाजपा कहिले पनि यो देशको चाहिँ भलो चाहने व्यक्ति हुँदै होइन क्या, त्यो शक्ति होइन।
चाहँदैन।
बरु काङ्ग्रेस आइ ठिक हो क्या, म भारत लबीको त होइन। तर यसो हेर्दा चाहिँ सोनिया गान्धीले महाराधिराज ज्ञानेन्द्र सरकारलाई प्रष्ट भन्नुभएको थियो केही समय अगाडि, भारत आफ्नै भ्रमणमा सरकार स्वयं जाने बेला तपाईँको देशको जनताको चाहना भयो भने हाम्रो नो प्रब्लम, केही छैन होइन।
नो प्रब्लम। ओहो ओहो
देशका जनताको चाहना हेर्नुहोस् त, अहिले महाराधिराज सरकार अस्ति पाटन भर्खर सवारी हुँदा लाखौँ जनता होइन, भक्तपुर त्यत्तिकै होइन, जस्तो जनकपुर त्यत्तिकै, भनौँ न कैलाली, त्यो नेपालगञ्ज, सुर्खेत, जहाँ जहाँ जुम्ला विकट ठाउँमा पनि सबै ठाउँमा जनताको हेर्नुहोस् त, के अरे वीरगञ्ज, म स्वयं छु क्या रूपन्देही भ्रमण, हेर्नुहोस् त चाहना छ कि छैन, देखाइदिइबक्छु नि, जनताले देखायो नि त चाहना कति छ त हाम्रो होइन भन्ने कुरो।
ओहो,
प्रचण्डजी राजासँग घाँटी जोड्न तयार हुनुहुन्छ, मैले जोडे यति मात्र हो क्या।
प्रचण्डजी तयार छन्?
त्यो माहौल आउँदैछ।
अह
अब रसिया चाइना होइन ले चाहिँ अब मानौँ दक्षिण एसियाका मुलुकहरूले अमेरिकाले धेरै दादागिरी गर्यो, यसलाई अब चाहिँ सिद्ध्याउनुपर्छ भन्ने कुरामा भन्नु त यसलाई चाहिँ जस्तो चाइनालाई टार्गेट गरेर अमेरिका नेपाल खेलिरहेछ नि अहिलेसम्म होइन।
अह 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 भारतीय भूमिबाट त भन्यो त तिब्बतको विषयमा अमेरिकाले बोलिसक्यो त।
अनि त्यही त अब भारत त एउटा चाहिँ मोदीजी अमेरिकन लाइनमा काम गरिराख्यो, पहिला भारत रसियासँग पनि थियो, तर मोदी अहिले चाहिँ डाइरेक्ट अमेरिकासँग चाहिँ लिङ्क गरेर काम गरेर भएर अहिले जित्या पनि हुन् क्या, नत्र हार्थे।
अह
हो तेस्रो कार्यकाल जित्नुको अमेरिकाले सहयोग गर्यो है।
अह अह
यो काङ्ग्रेस आए त अब भनौँ न आफ्नो देश पनि बनाउने, पश्चिमा लाइनको त हुँदै हो, ऊ त डिक्लेयर हो नि होइन।
अह अह
तर मोदीले चाहिँ जो देखाउने दाँत र लुकाउने चपाउने दाँत फरक गर्थ्यो, तर अहिले छर्लङ्ग भइसक्यो। र भारतले अब अमेरिकाको कित्तामा डाइरेक्ट लाग्छ, ओपन लाग्छ भने भारत सक्यो है।
अह अह अह
भारतले म दक्षिण एसियाकै मुलुक हुँ, किनकि मलाई छिमेकी चाहिन्छ, अप्ठ्यारो पर्दा यसो ढाड पनि त लाग्छ नि यता, त्यस कारणले म चाहिँ होइन दैत्य सम्बन्ध सबै मुलुकसँग राख्छु, तर चाहिँ मेरो चाहिँ एउटा हुन्छ नि दाहिने हात चाहिँ छिमेकीतिर हुन्छ भनेर यतापट्टि अलिकति कोल्ट्यो भने भारत पनि बच्यो, होइन भने रसिया, चाइना, जापान यो दक्षिण एसियाका मुलुकहरू र नेपाललाई माया गर्ने मुलुकहरू अथवा नेपाल पनि त्यसमा सहकार्य गर्छ।
अह अह अह
यी चाहिँ सच्चा कम्युनिस्ट भएका देशहरू नेपाल, दक्षिण एसियाका मुलुकहरू अब अमेरिकाको विरुद्धमा एउटा शक्ति बन्दैछ। त्यो भित्री ऊ भइसक्यो छलफल र विश्वको राजनीतिक ट्रेन्ड चेन्ज भयो र अब भारत पनि लुकलुक कामयाब छ, अमेरिका पनि कामयाब छ क्या।
अह
अमेरिका अब सकिया खास बुझ्नुभयो।
अह अह चीन रसिया नेपालमा राजा ल्याउन चाहन्छन्?
र एकदम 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 अहिले सरकार इन्डोनेसिया सवारी भयो नि, त्यहाँ चाहिँ भनौँ दक्षिण एसियाका मुलुकका ठुला ठुला दिग्गज राजनीतिज्ञ र देशभक्तहरूसँग भेटघाट भयो, महाराधिराज सरकारको राम्रो मिटिङ भएको छ।
अह अह
र उहाँहरूको चाहिँ चाहना के छ भने दक्षिण एसिया एक हुनुपर्छ, हामी एक भाइ हौँ, अथवा चाहिँ यो विकासको लागि, जनताको लागि, यो राष्ट्रको भूमिको चाहिँ रक्षाको लागि होइन र चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ कुरा भइरहेछ है। यो राम्रो सङ्केत पनि हो। र अहिले चाहिँ यो त्रसित छ भारत र अमेरिका। मैले भने भारतले कुन कित्तामा चाहिँ हात हाल्छ है हेर्नु छ।
अह अह
र रसिया र चाइना एक भयो भने कुनै माइकलालको केही लाग्दैन, भइसक्यो भनौँ लगभग होइन, थिए पनि।
प्रचण्डको भेटघाट हुन्छ अहिले पनि राजासँग?
अनि अब प्रचण्डजी यो बुझिसके, चतुर पनि हो होइन, मानौँ बुझे, यो लाइन बुझेपछि प्रचण्ड अब नाच्दैछन्।
अह अह
एकचोटि प्रचण्डले भने तपाईँलाई थाहा छ, राजा हुँदा बरु शान थियो, मान थियो, सम्मान थियो, इज्जत थियो विश्वमा, हामी हुँदा हामीले ल्याएको राष्ट्रपति व्यवस्था खत्तम भने हो कि होइन?
अह ओहो ओहो हो
हो यो लाइन आएर भने हो क्या, त्यसै प्रचण्ड बोल्दैन, पछिको लागि बाटो राख्या क्या।
अह
विद्या भण्डारीजीले छोरीको बिहामा महाराधिराज सरकार शिरपाँच भनेर निम्ता दिए होइन, यो पनि लाइन हो क्या है।
हो अह
कम्युनिस्ट भए पनि मदन भण्डारीको लाइनमा विद्याले काम गरे, मदन भण्डारी राष्ट्रवादी है, उनी मारियो तर श्रीमतीलाई अहिले दिइरहेछ नि त त्यो लाइनले काम, त्यो घटनालाई त्यसै राखौँ तर चाहिँ तिमी पावरमै बस होइन।
अह
विद्या भण्डारीले पनि यत्तिकै दिए होइन, महाराधिराज सरकारले पनि नातिको व्रतबन्धमा विद्या भण्डारीलाई निम्ता त्यसै दिए होइन।
अह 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 कूटनीति जोडिएको छ।
यसमा चाहिँ पहिला हुन्छ क्या, कूटनीति जोडिन्छ र पहिला हुन्छ नि दूरदृष्टि हुन्छ राजनीतिमा।
अह
यस कारणले अब दक्षिण एसिया अथवा चाहिँ राजतन्त्र अथवा राष्ट्रवादी शक्ति चाहिँ उदाउने है।
अह तर केही समय अगाडि भारतीय एसडी मुनिले भने नि नेपालमा राजतन्त्र त कुनै हालतमा फर्किन सक्दैन।
र यो चाहिँ विदेश एसडी मुनि त अब रहेको अब पुरा भारतीय एजेन्ट, नेपाललाई त खान चाहने ऊ त ओपन लेख्छ नि, होइन, ऊ त नेपालबारे एकदमै जानकार पनि हुन् नि होइन प्रोफेसर, तर उनले चाहिँ नेपालको भलो चाहन्छ त, उल्टा बोल्या क्या, कुनै हालतमा आउँदैन भन्नै पर्यो नि होइन। उनीहरूले त ल्याउनै चाहँदैन, के भारतले ल्याएर राजा आउने हो र?
भारतले नचाहिकन नेपालमा राजसंस्था पुनर्स्थापना हुन्छ त लक्ष्मीजी?
यस्तो कुरा हुनुहुन्छ। भारतले चाहिँ राजा कहिले चाहन्छ भने मलाई बताउनुहोस् न, भारतले नेपालको विकास कहिले चाहन्छ? भारतले नेपालमा सो आत्मरोजगार चाहिँ कहिले होला भए राम्रो खुसी हुन्छ होइन?
तर अन्तर्राष्ट्रिय शक्तिको सदाशयता बिना कसरी फर्किन्छ त नेपालमा राज?
छिमेकीको ग्रिन सिग्नल चाहिन्छ होइन। भारतमा एउटै त्यो चाहिँ एसडी मुनि मात्र हो र भारतको शक्ति, त्यहाँ 3-4वटा शक्ति छ त नि होइन।
त्यो छ त अहिले ग्रिन सिग्नल।
मैले अघि नै काङ्ग्रेसलाई जोडेन, भाजपाभित्र पनि त राष्ट्रवादी चाहिँ योगी आदित्यनाथ जस्ता छन् नि, जो मोदीको चाहिँ कारणले हारेको अहिले भारतको भाजपा, योगीले गर्दा चाहिँ अलि इज्जत जोगाए, नत्र झन् जिरै हुने रहेछ क्या।
आदित्यनाथ।
भनेपछि यस्ता धेरै व्यक्तिहरू आफ्नो देश र अरू देशलाई सम्मान नजरले हेर्ने व्यक्ति छ नि भारतमा राजनीतिज्ञ होइन। एउटा एसडी मुनि मात्र त्यहाँको मालिक होइन नि, जे पनि बोल्छ नि।
भनेपछि तपाईँको भनाइ प्रचण्डको उथलपुथलमा राजसंस्था पुनर्स्थापना गर्ने, गणतन्त्र उल्टाउने उथलपुथल हो त्यो भनेको।
सुन्नुहोस्, त्यो लाइन आयो भने मैले भने प्रचण्ड पहिला चाहिँ ढोग्न जान्छ क्या यस्तो व्यक्ति, ऊ एकदम सजिलो, बाबुराम जस्तो कट्टर रगो एजेन्ट भन्थे, त्यो चाहिँ भरत दाहालले पनि भनेको छ, सबैले भनेका छन् भारतको लाइन होइन। तर चाहिँ प्रचण्ड भनेको सबैतिर जाने क्या, यो दुईवटा चिजलाई फेरि पद पैसा जोगाउनु, यो दुईटाको लागि फेरि उसलाई चाहिँ जनता देशको लागि मतलब छैन, बाल छैन, यो दुईटा कामको लागि ऊ जहाँ शक्ति धाउनुपर्छ केन्द्र त्यहीँ धाउँछ, सजिलो पात्र हुन्।
हस् हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँको लोकप्रिय मिडिया मार्फत यो अस्थायी गणतन्त्र व्यवस्थाले देशको उधोगति लग्यो होइन, जनतालाई चाहिँ दिएको जुन सपना थियो त्यो सपना तुहिएर अहिले चकनाचुर भयो र अब देशैभरिका विदेश र स्वदेशमा रहने नेपाली जनताले राजा ल्याउँ देश बचाउँ भनेका छन्। धन्यवाद दिन चाहन्छु र विदेशी शक्तिलाई पनि, भारत होस् कि चाइना होस् कि पश्चिमा होस् कि होइन, र सबै देशलाई नेपालमा राजा आएन भने तपाईँहरूलाई पनि अप्ठ्यारो हुन्छ, यहाँ आगो लाग्यो भने सबै सल्किन्छ, पर्खिन मात्रै चाहिँ अलिक समय लाग्ने मात्रै हो, सबैको घर डढ्छ कि सबैको देशमा चाहिँ आगो लाग्छ। यस कारणले पनि नेपालमा चाहिँ राजा अपरिहार्य हो, सबै शक्ति मिलेर राजा छिटो ल्याउनुपर्छ। राष्ट्रवादी नागरिकसँग हाम्रो जुन अभियान छ 15-16 वर्षदेखि निरन्तर, यो अभियानमा त राजतन्त्र पुनर्बहालीको र अहिले हामी यसरी खुसी छौँ, देशैभरि राजाको चाहना छ। यस कारणले सबै नेपाली जनतालाई जो सहयोग गर्नुभएको छ, यो अभियानमा लाग्नु भएको सबैलाई धन्यवाद दिन चाहन्छु। र 23 गते तपाईँलाई एउटा चुले न्युतो पनि दिन चाहन्छु। महाराधिराज सरकार ज्ञानेन्द्र शाहदेव सरकारको 78औं शुभ जन्मोत्सव छ र यसका लागि देशैभरिका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 23 गते असार आइदिनुहोस्, निर्मल निवासमा महाराधिराज सरकारलाई भलाकुसारी गर्नुहोस्, बर्थडेको शुभकामना दिनुहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। हाम्रो समिति पनि बनिएको छ यसको लागि।
हस्, धेरै धेरै धन्यवाद यहाँ।
तपाईँलाई पनि धन्यवाद छ।